गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आजको भ्लग चाहिँ हामी बिलबुक रिन्यू गर्न जाँदैछौँ वालिङदेखि स्याङ्जा। पहिला चाहिँ पोखरा जान पर्थ्यो, अहिले चाहिँ स्याङ्जामै हुँदो रहेछ बिलबुक रिन्यू चाहिँ। जे सजिलो भयो, प्लस छोटो यात्रा पनि हुन्छ। हेरौँ है त कहाँ रहेछ। 3 महिना पनि कटिसक्यो बिलबुकको, कति लाउँछ के कस्तो हुन्छ म भन्ने छु। सो गाइज यही छ है त, के हिँड्दैछौँ, हेरौँ के हुन्छ कता जाऊँ। हाम्रो चाहिँ के प्लान भएको छ भन्दा अब म धेरै छैन नेपाल बस्न, सो वाइल्ड भ्लग आउने छ एक दिन। हाम्रो पार्टी यसो गरौँ भन्ने सोचाइ हो गाइजहरूसँग, हाम्रो लोकल गाइजहरूसँग त्यही प्लान भइरहेको छ। मलाई फेरि यता आएपछि यस्तो के याद आउँछ भन्दा यो घुम्टीतिर चाहिँ मेरो एउटा साथीको एक्सिडेन्ट भएको हो क्या, त्यही भएर यो घुम्टी देख्ने बित्तिकै अनि त्यो साथीको याद आउँछ क्या। धन्न केही पनि भएन, हस्पिटल बेलैमा लान पाइएर अनि उसको लाइफ बच्यो, राम्रोसँग जिउँदैछ अहिले चाहिँ। त्यही हो। हो यो घुम्टीमा हो क्या मलाई डर लाग्ने भनेको। त्यही छ, प्लान हुँदैछ। अब धेरै छैन नेपाल बस्न। अब भ्लग पनि मैले कन्टिन्यू गर्छु, भ्लगको लागि चाहिँ छुट्टै टाइम गराउने छु क्या मैले। डेली भ्लग हाल्न नसके पनि लगभग हप्तामा एउटा दुईवटा भ्लग चाहिँ मैले हालिरहेको हुन्छु। सो तपाईँहरूले चेकआउट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने अब मेरो पनि मनोबल बढ्छ र राम्रो भिडियोहरू गराउन सक्छु। त्यही भएर सब्सक्राइब सेयर पनि गरिदिनु होला हेरेपछि, अनि कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो, कस्तो लाग्छ मेरो भ्लग, के कुरामा सुधार गर्नुपर्छ है त गाइस। यस्तै छ, ल हेर्नुहोस् यस्तै छ हौ, सेफ्टी तरिकाले चलाऊ, जस्तो स्पिडमा चलाए पनि स्याट्ट स्याट्ट जान्छ हौ केटा, ठिकै छ नि त। गाडी आइयो है त हामी चाहिँ आयो धुलो उडाउँदै, म त हेरेको हेरे भन्दा धुलो उडाइदिएर यार, हामीले पनि धुलो उडाइदिउँ, धुलो होइन मान्छे उड्यो है हामी चाहिँ। के गर्छ, स्लो ओके। गाडी आयो धुलो उडाउँदै, हामी चाहिँ हेरेको हेरै जस्तो भयो। यस्तै छ बाटो, अब धुलै धुलो खाइन्छ, के गर्नु अब बन्ला नि एक दिन त राम्रो। हामी हेरेको हेरै यस्तै भएको छ, हामी हेरेको हेरै। मौसम पनि सर्र चिसो मौसम छ। किन भुकिया छ हौ यो बाघ देखेको क्या हो? इबी नै इबी मात्रै देखिएको छ अचल चाहिँ, इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक भेहिकल अरे, त्यही होला नि त इबीको फुल फर्म होइन र। ल बिलबुक रिन्यू गर्न पर्यो, अनि बिलबुक रिन्यू गरेर अब जानु त होला नि। अब कहाँ पिलेर आउँछ कि फेरि गाडीहरू, यत्रो ठाउँ छ पिलेर आउँछ यार। सर र यहाँ हामी नास्ता खाएर अनि लागिन्छ। राजेश हमालको उत्तम प्रधानको पुरानो फिल्म चल्दै रहेछ यहाँ। ल सर र बाटोमा आउँदाखेरि यो होटलमा नास्ता सास्ता खाएर जानु होला यहाँ बाकोमा। र यहाँ सेलरोटी, तरकारीहरू, चना अन्डाहरू पाइन्छ। हामी पनि यहाँ खाएर नास्ता खाएर अनि सर लागिन्छ स्याङ्जातिर।
यो होटल चाहिँ यहाँ स्याङ्जाको जैसी डाँडामा पर्छ है गाइस, म बाहिरबाट देखाउँछु। ल यहाँ छ टक्क यही होटल हो, सर आउनु होला खानालाई, नास्ता राम्रो पाइन्छ यहाँ। ल नास्ता पनि खाइयो सर, अब चाहिँ हामी सरर लागिन्छ ननस्टप। ल गाइसहरू हामी हिँडियो Siddhartha highway cottage and restaurant आइपुग्यो, धेरै छैन टाढा। हामी चाहिँ माइटरी आइपुग्यौँ अहिले। त्यो बिलबुक रिन्यू गर्ने ठाउँ चाहिँ स्याङ्जा छिर्ने बाटैमा छ भन्ने सुनेको थिएँ, हेऱ्यो भने त काँथिम रहेछ। अपडेट गर्दै गर्छु मैले। पहिला चाहिँ पोखरा गइन्थ्यो बिलबुक रिन्यू गर्न, अहिले चाहिँ स्याङ्जै रहेछ, त्यो सजिलो भयो हामीलाई। ल आँखामा कस्तो किरा परेको यार, सिसा लाछु अघि लाथिनँ क्या। बाह्र मासे रुगा लाग्छ, रुगाले पनि कहिल्यै नछोड्ने भयो गाइस, यस्तै छ। अब चाहिँ गर्मी सुरु हुन लागिसक्यो, चैतमै, चैत भनेपछि लगभग अब गर्मी गर्मी हुन लागेको छ, जताततै हरियाली, तर चाहिँ बाहिर हिँड्न सकिन्न, त्यही हो झ्याउ भनेको। नेचर चाहिँ लास्टै हरियाली हुन्छ क्या त्यतिखेर चाहिँ। वन जङ्गल हेर्नु न कस्तो हरियो भएको छ अहिले चाहिँ। यसमा यहाँ बिलबुक रिन्यू गर्न जानलाई चाहिँ टाढा जान पर्दैन होइन, अचल आफ्नै गाउँठाउँमा हुँदो रहेछ। जे होस् खुसी लाग्यो, यो पनि एउटा सुविधा हो नि त, मान्छेहरूलाई टाढा जानु पर्दैन। यस्तै सुविधा अब हस्पिटलको चाहियो क्या हामीलाई चाहिँ। अब हस्पिटल केही बिरामी पऱ्यो भने अब पोखरा काठमाडौँ बुटोलतिर जानुपर्छ। एउटा हस्पिटल राम्रो खोलिदियो भने पोखरातिर पनि जानु पर्दैन। इमर्जेन्सी केस हुन्छ नि त कहिलेकाहीँ, अब टाढा जाँदा जाँदै के हो के हो, त्यस्तो बेलामा चाहिँ अब नजिकै हस्पिटल भयो भने हामीलाई सजिलो हुन्छ क्या। लास्टै कालो धुवाँ फाल्यो यो बसले त, हेर्न के हो यो, बाटै देखिन्न क्या। एट यही धुलो धुवाँले गर्दा हो कि हाम्रो अब हेल्थलाई असर गर्ने भनेको। त्यही भएर मास्कहरू लाउनु होला यताउता हिँड्दा। धुलो धुवाँ अब नेपालको यस्तै हो। ल हेर्नुहोस् कस्तो कालो धुवाँ फाल्यो, हौ कालै गराउनु भयो यार। एट यसलाई चाहिँ अगाडि नै जान दिउँ, अब आइसक्यो, त्यही भएर सो ओभरटेक नगरौँ होला। फाइनल्ली हामी आइसक्यो, काँथिम रहेछ है त। अचल सजिलो छ कि लोकेसन थाहा नभए पनि गुगल म्यापबाट सर्च गरेर आउन सक्नुहुन्छ तपाईँहरू। कति हो गाडी हो, ल आइसक्यो, यतै अगाडि है। भनेपछि ओभरटेक नगरौँ, अगाडि जान दिउँ। त्यहीँ पूर्वाधार विकास कार्यालय। ल गाइस, स्याङ्जामा बिलबुक रिन्यू गर्नु चाहिँ यहाँ हो, हेर्नु होला। ओ आज त भिड छ क्या हो। ल हामी फाइनल्ली आइयो। यता हो। अँ
उयातिर इन्सुरेन्सको म यो लाइन बसेर गरिदिन्छु।
अँ यो ल हुन्छ।
लोकेसन हेर्न सक्नुहुन्छ तपाईहरुले, स्याङ्जाको बिलबुक रिन्यू गर्ने ठाउँ यातायात कार्यालय प्लस यहीँ छेउमा इन्सुरेन्सको पनि हुनेछ। सुविधाको लागि हेरेर आउनु होला है त।
यहाँ चाहिँ इन्सुरेन्स हुन्छ। गाइज यो बस बाङ्गो हो कि के हो यसो भन्दिनँ बरु, बाङ्गो बाङ्गो हिँडिरहेको त बस त। बाङ्गे छ है बस, बाङ्गे छ। ल के हो यो? आइट ल है त हामीले बिलबुक रिन्यू गरेर नै सकियो, फर्क्यौँ अहिले हामी घर फर्किँदै हो। सो 250 सिसीको लागि चाहिँ लगभग इन्सुरेन्स यताउता गरेर 14,500 भेट्दो रहेछ। र गाइस तपाईँहरू पनि आउँदाखेरि बुझेर गर्नुहोला भन्दै आजको भ्लगबाट म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, bye bye, see you next time.